वास्तवमा चाहिँ नि अब यदि चाहिँ मिसिङ भएको अवस्थालाई मात्रै मध्यनजर चाहिँ राख्थ्यो भने त अमेरिकी प्रहरीले किन पक्राउ गर्थ्यो, किन थुन चेक गर्थ्यो, किन छानबिन गर्थ्यो, किन अब तपाईँको कारागार राख्थ्यो, किन बिलसम्म मान्दैन त भनेपछि त there is something wrong भन्ने कुरा त देखेर न अहिले चाहिँ के भन्दाखेरि उनलाई चाहिँ पूर्वपक्षमा राखेको, कानुनी हिरासतमा राखेर अनुसन्धान गरेको अवस्था छ। अब छुट्ने नछुट्ने कुरामा के हुन्छ, यदि चाहिँ बिल लिएर बिलबाट छुटे तापनि अनुसन्धान चाहिँ के भन्दाखेरि रोकिँदैन। हेर्नुहोस्, it is going on and each and every time for the investigation part of line. हेर्नुहोस्,
भनेपछि हामीले अब उनी छुटे पनि उनको यो केस अगाडि त बढ्छ, तर एउटा नेपाली चेली अमेरिका जस्तो सम्पन्न देश जो सपनाको देशमा गएर बसे पनि त्यहाँ त्यति सुरक्षित चाहिँ छैन भनेर विश्वास गरौँ।
होइन सुरक्षित त के देखियो भन्दाखेरि अब यो घटनाक्रमले देखायो नि त। हुन त अमेरिका जस्तो देशमा अब त अस्ति देख्नुभयो, अब त डोनाल्ड ट्रम्पले चाहिँ के भन्दा भारी त आम सभामा चाहिँ के भन्दा त्यहाँ गोली फायर भयो, कानमा लाग्यो, भाग्यवश बाँचे। अब त गोली हान्ने मान्छेलाई पनि तपाईँ के भन्दाखेरि इन्काउन्टरबाट मारिए, होइन। त्यो हुनाले चाहिँ के त भन्दा सुरक्षित छैन भन्ने कुरा त देखियो। सुरक्षा यस्तो चिज हो जसले समाज, परिवार र राष्ट्रलाई रूपान्तरण गर्ने एउटा कडी हो। नेपालको चाहिँ परिप्रेक्ष्य पनि सुरक्षा संयन्त्रलाई एउटा मजबुत, भरपर्दो, एउटा के भन्दा समृद्ध, साधन सम्पन्न, सुविधायुक्त अनि वेल ट्रेन्ड बनाएर चाहिँ जानुपर्नेमा चाहिँ राज्य कहीँ न कतै चुकेको अवस्था छ। त्यसैले सुरक्षा अङ्ग नै यस्तो चिज हो जसले चाहिँ देशलाई, समाजलाई, परिवारलाई सुरक्षा गर्ने निकायले, राज्य, सरकार, अन्तर्राष्ट्रिय जगतले महत्त्वका साथ चाहिँ के हुन्छ भन्दा सुरक्षित बनाएको हुन्छ। तर नेपालमा त त्यो खालको चाहिँ हामीले पटक पटक चाहिँ के भन्दा सुरक्षा अङ्गलाई नचलाऊ, स्वतन्त्र बनाऊ, अब नेपाली सेनालाई बोर्डरमा लगेर चाहिँ सेक्युरिटी दिने चाहिँ आदेश गराऊ, होइन, देशलाई सुरक्षित लाग, मातृभूमि सुरक्षित भएन हामी सुरक्षित हुन्छौँ भन्ने कुरामा पटक पटक हामीले दबाब, ध्यान आकर्षण त यहाँको सरकारलाई पनि गरेको अवस्था हो। तथापि चाहिँ यसमा हामी चाहिँ आत्तिन चाहिँ उनी बिलमै छुट्ने भए तापनि यो इन्भेस्टिगेसनको वारपार नहुन्जेलसम्म यो वर्षौँसम्म चाहिँ के भन्छ अन्डर इन्भेस्टिगेसनमा अगाडि बढ्छ र चाहिँ सत्य तथ्य कुराहरू चाहिँ आउँछन्। र यदि चाहिँ नेपाल प्रहरीको चाहिँ आवश्यकता हुन्छ छ भने अमेरिकन प्रहरीले बोलाओस्, यहाँको चाहिँ भनौँ मिनिस्टर के अरे परराष्ट्र मन्त्रालय मार्फत एउटा प्रोटोकल तयार गरेर गओस्, यहाँको टिम गएर पनि अनुसन्धान गर्न सक्छ। यो चाहिँ के भन्दा पार्ट अफ लाइन, यो त ह्युमेनिटीको प्रश्न हो। जघन्य अपराधको चाहिँ के भन्दा उजागर गर्ने चाहिँ अति मर्माहत घटनाको परिस्थिति हेर्नुहोस्।
तपाईँको हातमा ममताको केस परेको भए अहिले पक्राउ परेको व्यक्तिको मुखबाट कसरी तपाईँले सत्य ओकल्न सक्नुहुन्थ्यो? के छ तपाईँसँग त्यो खालको एउटा क्यापेसिटी?
होइन, मैले अब तपाईँ के अरे मैले अब चाहिँ नि सबै चिज हो भन्न त मिल्दैन। हेर्नुहोस्, होइन, इन्भेस्टिगेसनको लाइन के हुन्छ भन्दा फकाएर पनि हुन्छ, तपाईँको चाहिँ अब घटनाक्रम देखाएर पनि हुन्छ, विभिन्न पार्ट अफ लाइनहरू हुन्छ क्या।
हो,
हेर्नुहोस्, अब घटना त घटि नै सक्यो, आफ्नो जीवन आफ्नो त बच्ची होइन, यता संवेदनामा पनि गएर गर्न सकिन्छ, होइन, आक्रोशमा गएर पनि सकिन्छ, प्रमाणलाई जुटाएर गर्न पनि सकिन्छ, होइन। अब यसमा पार्ट बुझ्ने कुराहरू के छ भन्दाखेरि अब यसका वे चाहिँ धेरै 10-15वटा चाहिँ वे अफ लाइन छन् क्या। हेर्नुहोस्, अब त्यो इन्भेस्टिगेसनका लाइनलाई चाहिँ नि हामीले क्रमशः के गर्नुपर्छ भन्दा त्यो फराकिलो पहिला फराकिलोबाट त्यसलाई लेयर 12वटा लेयर बनायो भने 12वटा लेयरबाट 11, 9 होइन तपाईँको 8, 7, 6, 5, 4 गर्दै गर्दै हामी चाहिँ 1 and 1 2 3 लेयरमा पुग्दा बित्तिकै यो के हुन्छ भन्दा जस्टिफाई हुन्छ। हेर्नुहोस्,
भनेपछि त्यसरी अनुसन्धान गर्नलाई चाहिँ अमेरिकी प्रहरी सकेन कि कतै कतै मानव अधिकारले पनि त यसलाई असर गरेको होला नि।
मानव अधिकारले असर त मैले भने नि तपाईँको के छ भन्दाखेरि अब त्यस्तो जघन्य अपराध गर्नेलाई त थर्ड डिग्री भन्छ क्या। हेर्नुहोस्, होइन, कुटपिटबाट पनि चाहिँ विगतको वर्षहरूमा कुटपिटबाट पनि मान्छेले भनौँ ओकलेको अवस्था हो, होइन। तर अहिले के छ भन्दा यो चाहिँ अब मानव अधिकारको चाहिँ कुटपिट गर्न मिल्दैन, मानव अधिकार हनन हुन्छ भन्ने हिसाबमा अब चाहिँ नि आफ्नो त्यो आरोपितलाई चाहिँ के भन्दा थर्ड डिग्री लाउनु मिल्दैन, प्रमाण जुटाएर कारवाही गर भन्नु चाहिँ नि अब कानुनले चाहिँ परिभाषित गरेको हुनाले यसलाई के छ अमेरिकी प्रहरीले चाहिँ टर्चर गर्न पनि सक्दैन, मानव अधिकारले चाहिँ यसलाई विरोध गर्नु स्वाभाविकै पनि हो। तर स्वभावतः यहाँ एउटा चेलीको सवाल भए हुनाले सबैले यसलाई के भन्दा भनौँ आलोचना भन्दा पनि यसको तथ्यगत भनौँ गहिराइमा पुगेर सत्य कुराहरूलाई अगाडि ल्याउनको लागि सबै मानव जगतको नै के भन्दाखेरि यो कर्तव्य र दायित्व हो जस्तो मलाई लाग्छ।
अब हामी गाउँघरमा आफ्नो घरमा पनि आफ्नो छोराछोरीले कहिलेकाहीँ गल्ती गर्यो भने उनले सत्य बोलेन भने कुटपिट गर्छौँ नि। त्यो ढङ्गबाट नरेशले यदि गल्ती गरेको जस्तो लाग्छ भने उनलाई कुटपिट गरेर होस् या कसरी सजाय दिएर हुन्छ, त्यो उनको मुखबाट मैले गरेको हो भन्ने खालको यदि गल्ती गरेका रहेछन् भने त्यो सत्य ओकल्नलाई प्रहरी चुकेन अहिले?
होइन, यो त के छ भन्दा यो घटना नर्मल घटना होइन हेर्नुहोस् है। यसले अन्तर्राष्ट्रिय जगतमा चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ यसले हङ्गामा मचाएको अवस्था छ हेर्नुहोस्। यहाँ नेपालको चाहिँ नि परिस्थितिमा पनि नेपाली चेलीहरूलाई एउटा पिआर पाएको भरमा, ग्रिन कार्ड पाएको भरमा, लोभको भरमा अब विचार गर्नुपर्छ है। अब हामी चाहिँ त्यत्रो पैसा खर्च गरेर विदेशमा पठाउँछौँ भने यही नै आत्मनिर्भर बनाउनको लागि यहीँ चाहिँ सिप, डक्टर, इन्जिनियर, अब नर्स होइन के के गर्नुपर्छ त्यो राज्यले गर्नु पऱ्यो नि। अब तपाईँको चाहिँ कृषकहरूले हामीलाई कृषि गर्ने चाहिँ वातावरण दिनु पऱ्यो भनेर राज्यसँग चाहिँ आन्दोलन गर्नु पऱ्यो। शिक्षा विद्यार्थीहरूले चाहिँ यो शिक्षा नीति राम्रो भएन भनेर सरकारलाई खबरदारी गर्नु पऱ्यो। त्यस्तै चाहिँ यो घटनामा पनि के भन्दा आफूले जानेका बुझेका विश्वमा रहेका विज्ञ विश्लेषकहरूले पनि यसलाई चाहिँ के भन्दा सहयोगात्मक चाहिँ परिस्थिति जन्माउनु पऱ्यो। र अमेरिकी चाहिँ प्रहरीले एउटा के भन्दाखेरि इन्टरनेटको माध्यमद्वारा एउटा चाहिँ एप्स राखेर अथवा चाहिँ त्यसमा जस्तै हलो भनौँ न, हलो चाहिँ भनौँ प्रधानमन्त्री भन्ने हुन्छ नि, हलो चाहिँ गृहमन्त्री होइन, त्यो खालको एउटा इन्टरनेसनल उसमा एउटा चाहिँ सन्देश र सूचना प्रवाहको लागि एउटा एप्स राखेर सारा विश्वलाई पनि अपिल गर्न सक्दछ हेर्नुहोस्। यसमा त एपलाइन छैन हेर्नुहोस्।
यो सँगै जनताले के चाहन्छन् भने तपाईँसँग त्यो प्रशासकीय क्षेत्रमा लामो काम गर्नुभएकोले यदि झुटो बोलेको हो भने झुटो बोलेको छ कि छैन भनेर चेक गर्ने खालको अहिलेसम्म त्यस्तो प्रविधि त्यो खालको विकास भएको छैन त?
होइन, विकास भएको छ तर यस्तो छ हेर्नु के छ भन्दाखेरि त्यहाँ दुईवटा होइन विकास भएको छ र विकास भएको छ तर यसले झुट बोल्दैछ भन्ने कुरा पनि चाहिँ एउटा मिसनले चाहिँ केन्द्रीकृत गर्छ नै है।
विकास भएको भए नरेशको केसमा किन लागू भएन?
तथापि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब यसमा एउटा के भन्दा इन्भेस्टिगेसन पार्टमा के हुन्छ, आरोप लागेको व्यक्तिको फेस रिडिङ हेर्नु, फेस रिडिङबाट पनि चाहिँ राइट रङ छुट्टिन्छ क्या हेर्नुहोस्। उसको हेराइ, उसको चाहिँ मनिलोपन, उसको आक्रोश, उसको आवेग होइन, उसको उत्तेजना, उसको चाहिँ भावात्मक परिस्थितिलाई उसको नजर र फेसले पनि के हुन्छ इन्भेस्टिगेसन हुन्छ। र हामीले पनि कतिपटक चोरहरू पत्ता लगाउँदा अनुहार हेरेर ए तैँ चोरे होइन हो सर भन्ने कुरा पनि आएको छैन। त्यो के हुन्छ त्यो चाहिँ इन्भेस्टिगेटरको चाहिँ अनुभव र उसको चाहिँ कला सोध्ने चाहिँ नि भनौँ प्रश्न र अनुसन्धानका पाटालाई कसरी अगाडि बढ्छ र कसरी चाहिँ अपराधीबाट ओकाल्नुपर्छ भन्ने कुरा त्यो मेन पार्ट भनेको इन्भेस्टिगेसन टिमको हुन जान्छ हेर्नुहोस्।
त्यसो भए तपाईँले अहिले नरेशको फेसमा, नरेशको हावभावमा, उनले दिएको त्यो अभिव्यक्तिमा केही उनको गल्ती भएको देख्नु त्यो खालको महसुस गर्नुभयो?
अनि महसुस त के त भन्दा मैले मात्रै गरेन, त्यहाँ त अमेरिकी राज्य सरकारले नै गर्यो नि। तपाईँको चाहिँ के भन्दाखेरि अब त्यो घटनास्थलले बतायो, परिस्थितिले बतायो, इक्विपमेन्ट्सले बतायो, तपाईँको चाहिँ चक्कुका कुराहरूले बताए, रगतले बतायो, रगतका छिटाले बताए, अब होइन बतायो।
होइन, त्यसको विकल्प त्यो त आम जनताले बुझे, तर तपाईँ जस्तो इन्भेस्टिगेसन गर्ने व्यक्ति
रह्यो कुरो के त भन्दाखेरि तपाईँको चाहिँ अब यहाँ विडम्बना के भयो भन्दाखेरि खै त where is Mamata Kafle भन्ने अहम सवाल भयो के हेर्नुहोस्। यो सवालले चाहिँ के भन्दा यो अमेरिकी चाहिँ इन्भेस्टिगेटर अमेरिकी प्रहरीमा पनि प्रश्न चिन्ह खडा भएको पक्कै पनि हेर्नुहोस्।
भनेपछि कतै अपराधीले आफ्नो अपराध लुकाउनुको लागि कुनै कुराहरू पचाउँछ भन्छ, कतै ममतालाई उनको श्रीमानले खाएन?
होइन, अब यो त के भन्दा अब नरभक्षीका कुरा त अब त्यो त्यतिसम्मको अवस्था त नहोला होइन। किन भन्दा अब तपाईँको चाहिँ नि मान्छेले मान्छे खाने भन्ने कुरा त अब हेर्नु, अब यो अन्तिममा यो यतिसम्म संसारमा चाहिँ अन्याय अत्याचार बढ्छ अरे, तपाईँ खान पनि पाउन्न अरे, मान्छेले मान्छे खान्छ। कलिजुगको चाहिँ लास्ट आवरमा भन्ने कुरा नीतिले पनि भनेको छ हेर्नुहोस्।
हो।
र मान्छेले चाहिँ के भन्दा तपाईँको चाहिँ त्यो हुन्छ नि त्यो भेन्टाकोमा झेक्रो लाएर चढ्न टिप्नुपर्छ भन्ने खालको त्यसको हाइट हुन्छ अरे भन्ने कुराहरू अब भनेको छ। किन प्रलय र चाहिँ के भन्दाखेरि उदय र प्रलय त चाहिँ सृष्टि र प्रलय त नित्यान्त हो, जन्म र मृत्यु जस्तै हेर्नुहोस्। अब त्यो यहाँसम्म चाहिँ उनले अब त्यो भनौँ ममतालाई नै खाए भनेर खाएका होला जस्तो त मलाई लाग्दैन हेर्नुहोस्। तर खान त गायबै भइसकेपछि त्यो मिसिङ हुनु, लापत्ता पार्नु, बेपत्ता पार्नु त्यो खाए सरह नै भयो नि त भन्ने प्रश्न त आउँछ नि हेर्नुहोस्।
कतिपयले समुद्रमा लगेर फ्यालिदियो होला, माछाले खायो होला, त्यस्तो अवस्थामा चाहिँ उनको केही पनि प्रमाणहरू भेटिँदैन भनिएको छ। अपराध गर्ने व्यक्तिले त्योसम्म सोच्न सक्ने क्षमता हुन्छ?
होइन, अपराध गर्ने मान्छेले के भन्छ, यो अपराधबाट मैले सजाय पाउँछु, यसबाट म जोगिनुपर्छ, प्रमाण चाहिँ लोप गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यसमा हरेक चाहिँ क्रिमिनलले सोचेको हुन्छ हेर्नुहोस् है। अब तपाईँको कुरो के छ भन्दा अब समुद्रमै लगेर फालेर माछाले खाएर नगरे पनि मैले समुद्रमा लगेर यो घटनाक्रम मैले यसरी फालेको हुँ भनेपछि त that's all सिद्धि हो नि त तपाईँको।
हो।
आखिर यो कुरा भएर रहेछ, माछाले खायो होला, गायब भयो होला होइन।
हो।
अब मान्छे कति अब भनौँ मिसिङ हुन्छन् हेर्नुहोस् न, 150 जना मान्छेहरू चाहिँ अब अस्ति त्यो दुई तिनवटा बसबाट चाहिँ त्रिशुलीमा चाहिँ झरे होइन। अब त्यसमा 12-14वटा लास फेला पऱ्यो होइन, त्यो पनि बसै भेटिएन।
बसै भेटेन।
तपाईँको त्रिवेणी उता इन्डियातिर गएर लास फेला परे भनेपछि त अब चाहिँ के हुन्छ भन्दा त्यो लास भेटा कि सास भेटा भनेर यो अवस्था त भन्नु त भवितव्य भयो नि त। त्यसैमा पनि नरेश भट्टले पनि यो प्रकारले यो प्रकृतिबाट घटनाक्रम जन्माएर यो भावासमा यो कुरा नमिलेर यो खालको परिस्थितिले मैले गरेको हुँ र मैले यो खालको तरिकाले मैले फलाना गाडेको छु, समुद्रमा फालेको हुँ भनेर उसले चाहिँ के भन्दा अभिव्यक्ति र उसले त्यो बयान स्वीकार गर्यो भने त्यो पनि के भन्दाखेरि जस्टिफाईको मेन पार्ट अफ लाइन हो। हेर्नुहोस्,
यति बेला सामाजिक सञ्जालमा अर्को के प्रश्न उठ्यो भने उनले वकिल लगाउनु, म बोल्दिनँ, मैले जान्दिनँ इङ्ग्लिस भन्नु नै उनले गल्ती स्वीकार्नु हो पनि भन्छ नि, त्यो अनुसन्धानको पाटोमा तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो होइन हो, त्यही पाटोलाई म भन्दैछु के त भन्दाखेरि उनले चाहिँ नि के भन्दाखेरि नबोल्ने, म बोल्दिनँ मेरो वकिल बोल्छ भन्ने कुरा पनि आए। हेर्नुहोस्, अब जसले त्यसलाई आरोप लगाएर चाहिँ अनुसन्धानमा चाहिँ राखिएको एउटा फौजी मेललाई कम्तीमा चाहिँ के भन्दाखेरि अब म बोल्दिनँ, मेरो वकिल बोल्छु, मैले चाहिँ यस्तो गरेको छैन, त्योले प्रमाण जुटाओ भनेर एक प्रकारको चाहिँ के भन्दा यो त उनले चाहिँ उल्टो चाहिँ अमेरिकी प्रहरीलाई थ्रेट दिएको अवस्था हो होइन।
हो
त्यो हुनाले चाहिँ के भन्दा त्यो त एक प्रकारको चाहिँ इन्भेस्टिगेसनको पार्टलाई इन्भेस्टिगेसनमा रहेका चाहिँ विङ्सलाई चाहिँ के भन्दा थ्रेट दिएको कुरा हो।
हो
हेर्नुहोस् है, तथापि चाहिँ के भन्दाखेरि यसमा चाहिँ जहाँसम्म लाग्छ के भन्दा अब कतिपय अवस्थामा अब्बल होइन गुणवान मान्छे पनि के भन्दा बैगुनी हुन पुग्छ। त्यहाँ केही अब त्यो अब इभिडेन्सको चाहिँ नि कारणले गर्दा होइन यो कुरालाई अब ट्याम लाग्ला, तर चाहिँ के भन्दा भविष्यमा चाहिँ यसको वारपार चाहिँ सही जस्टिफिकेसन पक्कै पनि हुन्छ। यो यसमा चाहिँ निरन्तरता र जागरुकता र इन्भेस्टिगेसनलाई वे अफ लाइनबाट अमेरिकी प्रहरी अगाडि बढ्नु नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
यो आम जनताले, सर्वसाधारणले, एउटा साधारण व्यक्तिले पनि दिने जवाफ हो, तर तपाईँबाट म त्योभन्दा फरक अपेक्षा गरिरहेको छु। तपाईँ डिएसपी भएकै कारणले अबको अनुसन्धान कसरी अगाडि बढ्छ अलिक फरक दिनुहोस्।
होइन फरक मूलत के हुन्छ भन्दाखेरि अब त्यहाँ चाहिँ के भन्दा नरेशको क्रियाकलाप होइन, उनको हाउभाउ व्यवहार परिस्थितिबाट चाहिँ के भन्दा घटनाक्रम जन्मेर उनले दोष उनले चाहिँ एउटा भनौँ त्यो घटनाको जन्म दिएको स्पष्ट विवरण घटनाक्रमले देखाउँछ। हेर्नुहोस् है, अब गर्ने भनेको कुरा त के छ भन्दाखेरि अब तपाईँको चाहिँ नि अब टेक्नोलोजीका कुराहरूमा पनि त्यसमा जानुपर्ने हुन्छ। अब चाहिँ अब उनले चाहिँ नि अब उनका साथी सङ्गतिसम्म पनि इन्भेस्टिगेसनको पार्टमा लाग्नुपर्ने कुरा हुन्छ। घटनास्थललाई अझै चाहिँ सूक्ष्म रूपले अनुसन्धान गर्नुपर्ने कुराहरू हुन्छन्। अब सेफ्टी टङ्की छ भने त्यहाँ पनि खोदलेर उत्खनन गरेर हेर्नुपर्ने कुराहरू हुन्छन् होइन। अब यही लाइन हो हेर्नुहोस्, किन भन्दा अनुसन्धान गर्न त माथिबाट चाहिँ इन्द्रलोकबाट त टप्केर त आउँदैन। अब यी कुराहरू जसरी चाहिँ इन्भेस्टिगेसनको पार्ट त तपाईँको नेपाल प्रहरी, अमेरिका प्रहरी, जापान प्रहरी एउटै यो लाइन अफ भनौँ एउटा चाहिँ इन्भेस्टिगेसन त हेर्नुहोस्। त्यो हुनाले चाहिँ के भन्दा यसमा अझै सूक्ष्म रूपले भनौँ अमेरिकी प्रहरीले घटनास्थललाई नै के हो भने त घटनास्थल यस्तो हाम्रो बुझाइमा के भन्दा घटनास्थल यस्तो चाहिँ तपाईँको कडी हो जसको कारणले घटनास्थलकै कारणले गर्दा त्यो भनौँ अपराधीसँग पुग्ने प्रमाण केही न केही घटनास्थलमा छोडेको हुन्छ र घटनास्थल प्रकृति नै यस्तो हो जसले चाहिँ अनुसन्धानको पाटोलाई सफल बनाउँछ भन्ने यो दृष्टान्त पनि हो। त्यो तरिकाले अगाडि बढ्ला होइन भन्ने हाम्रो चाहिँ आशा पनि रहिआएको छ। हेर्नुहोस्,
नेपाल प्रहरीलाई बोलाउला कि नबोलाउला सर यो अमेरिकाबाट अनुसन्धान गर्नको लागि? विश्वमा टप नेपाल प्रहरी भन्छ हेर्नुहोस्, यति बेला अमेरिकाले सकेन अझ पत्ता लगाउन।
अनि यसमा यस्तो छ, अमेरिकी प्रहरीले अब सकेन भन्ने कुरा पनि त्यहाँ विभिन्न खालका सर्कमटेन्सका कुराहरू हुन्छन्।
हजुर
अब त्यो के भन्छ भन्दा प्रमाणलाई चाहिँ हेर्नुहोस्, अब किन अनुसन्धान गर्न खोजनीति गर्न समय लाग्ने कुराहरूलाई पनि त्यहाँ एक प्रकारले हेर्नुपर्ने हुन्छ भने अब त सिसी फुटेजबाट पनि त कति त्यो बेलामा घटनाक्रम गर्दाखेरि लाइटहरू निभाएर सिसी फुटेज नलिएका अवस्था पनि हुन सक्छन्। यावत कुराहरूमा जाँदाखेरि अब नेपाल प्रहरीलाई बोलाउने भन्ने कुरा त अब जहाँसम्म त्यो खालको स्थिति नआउला, तर यो चाहिँ मान्छेहरूले सोच्यो भने ठिक छ, नेपाल प्रहरीले चाहिँ के भन्दा शोभराज चार्ल्स जस्तो चाहिँ अपराधीलाई पक्राउ गर्न सक्षम भएको अवस्था पनि विद्यमान हो र त्यहाँदेखि दक्षिण एसियाको एउटा अब्बल प्रहरी अनुसन्धानमा अगाडि बढेको चाहिँ सङ्गठन, ऐतिहासिक सङ्गठन हो।
हजुर
यसलाई जनताले सम्मान गरेका छन्। यो ऐतिहासिक सम्मान नेपाल प्रहरी सक्षम छ भन्ने कुराहरूमा यो कुरो आउनु चाहिँ हामी नेपाली जनताको लागि एउटा के भन्दा सुखद पक्ष पनि हो होइन, र सबैलाई सम्मान पनि छ। तथापि चाहिँ के भन्दा इन्भेस्टिगेसन गर्न अब यो किन भन्दा केटाको चाहिँ भनौँ आरोपित चाहिँ नरेश भट्टको चाहिँ घर यहीँ भएको अवस्था, केटीको पनि घर यति भएको अवस्थाले गर्दाखेरि के भन्दा यहाँबाट पनि हामीले के गर्न सकिन्छ, let have to help us भन्ने खालको कुराहरू आउँछ भने हामीले पनि अनुसन्धान, नेपाल प्रहरीले अनुसन्धान गर्न चाहिँ केही भने क्लुहरू चाहिँ अमेरिकी चाहिँ इन्भेस्टिगेसन अमेरिकी सरकारलाई दिन सक्छ।
हजुर।
यो चाहिँ नहोला भन्ने हुनु चाहिँ गएर अनुसन्धान नगर्ने भन्ने कुरो पार्ट होइन। जहाँसम्म चाहिँ के भन्दा यो कुरा आए राम्रो पक्ष हो। जहाँसम्म नेपाल प्रहरीलाई चाहिँ अनुसन्धानको पाटोमा यदि सहयोग रहन्छ भने सक्षम छ भन्ने मेरो तपाईँको लोकप्रिय मिडियाद्वारा भनौँ अमेरिकी सरकार समेतलाई भनौँ चाहिँ ल ठिक छ, नेपाल प्रहरीलाई बोलाउ अनुसन्धानमा चाहिँ सहभागी बनाइन्छ भने अगाडि बढ्न सरकारको कूटनीतिक प्रोटोकलबाट अगाडि बढ्दा कुनै आपत्ति हुँदैन। किन हुँदैन भन्दाखेरि अब के भन्दा यो त इन्टरपोल छ होइन, विश्वका होइन भनौँ इन्टरपोलको सदस्य नेपाल पनि हो, अमेरिका पनि हो। त्यो हिसाबले चाहिँ एउटा के भन्छ संयुक्त भनौँ इन्भेस्टिगेसन गर्नलाई आपत्ति चाहिँ हुँदैन।
त्यसपछि अदालतको जो अमेरिकी अदालतले चाहिँ उनलाई निर्दोष ठहर्याएर उनी नेपाल फर्क्यो भने उनको हालत के होला तपाईँले अनुमान गर्नुभएको छ?
अब अनुमान त हेर्नुहोस्, अब हालतको कुराहरू त के हुन्छ भन्दा असुरक्षाका कुरा आउलान् होइन, आक्रोशका कुरा आउलान्, उत्तेजनाका कुराहरू आउलान्, विभिन्न खालको चाहिँ कुराहरू त आउँछन्, किन भन्दा त्यत्रो चाहिँ क्षति भएको अवस्था छ। त्यसले गर्दाखेरि अब आउने जाने भन्दा पनि अमेरिकी प्रहरीले, अमेरिकी कोर्टले के भन्दा उन्मुक्ति र सफाइ चाहिँ 200% दिँदैन। अन्डर इन्भेस्टिगेसन दिनै पर्यो भने अन्डर इन्भेस्टिगेसनमा राखेर प्रमाण जुटाएर पुनः पेस गर्नु भनेर उसले चाहिँ के भन्दा तारिकमा होइन हाजिर जवानीमा छोड्न सक्ने अवस्था चाहिँ बन्छ। तर उनलाई चाहिँ यो क्लिन चिट दिनु जबसम्म ममताको चाहिँ वास्तविकता चाहिँ घटनाको घटनाक्रम यो चाहिँ विश्व बजारमा, विश्व चाहिँ रङ्गमञ्चमा आउँदैन तबसम्म उन्मुक्ति पाउँदैनन्। यो चाहिँ के भन्दा अहिलेको चाहिँ भनौँ घटनाले बताएको यथार्थ सत्य पनि हो।
हुन्छ, तपाईँको विचार र समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद। जय जननी, जय मातृभूमि।